नमस्कार दर्शक महानुभाव, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज पनि म तपाईहरूको माझमा एउटा वास्तविक एकदमै सनसनीपूर्ण र भयावह अपराध कहानी लिएर आएको छु। घटना हो रौतहटमा सुटकेसभित्र एकजना महिलाको शव कोचेर फालेको अपराध कहानी। यस्तो घटनाले केवल रौतहट मात्र होइन, सारा नेपाल नै स्तब्ध बनेको छ। 2082 साल भदौ 7 गते शनिबारको 10:30 बजे रातितिर गौर सिर्सिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका वडा नम्बर 9 मुडवाल गेट स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो। त्यो सुटकेस नयाँ थियो। त्यो सुटकेसलाई बाहिरबाट डोरीले बाँधेको थियो। यो सुटकेस कुनै मानिसले छोडेर गएको हुन सक्छ र यो सुटकेस कोही मानिस लिन आयो भने नेपाल प्रहरीले सकुशल बुझाइदिउँला भनेर त्यो सुटकेसलाई निगरानीमा राखेको थियो। लामो समय बितिसक्दा पनि त्यो सुटकेस लिन कोही पनि आउँदैनन्। नेपाल प्रहरीलाई अझ शङ्का लाग्न थाल्छ। शङ्कास्पद लागिसकेपछि नेपाल प्रहरीले उक्त सुटकेसलाई रातभरि रुँगेर बस्छ। बिहान भइसक्दा पनि त्यो सुटकेस लिन कोही नआएपछि नेपाल प्रहरीले उक्त सुटकेस खोल्छ। उक्त सुटकेस खोल्दा नेपाल प्रहरी दङ्ग पर्छ र त्रसित पनि हुन्छ। त्यो सुटकेसभित्र परिचय नखुलेको एकजना महिलाको शव फेला पर्छ। त्यो सुटकेसभित्र सल र डोरीले ती महिलाको घाँटी बेरिएको अवस्थामा थियो। ती मृतक महिलाले रातो कुर्ता सुरुवाल लगाएकी थिइन् र सुटकेसभित्र त्यो शवलाई जबरजस्ती कोचेर राखेको थियो। नेपाल प्रहरीले उक्त शवको मुचुल्का उठाउँछ। नेपाल प्रहरीले मुचुल्कापछि त्यो शवलाई पासमोर्टमको लागि प्रादेशिक अस्पताल गौरमा पठाउँछ। नेपाल प्रहरीले त्यो शव कसको भनेर अनुसन्धान गर्न थाल्छ र सामाजिक सञ्जालमा पनि यो खबर चारैतिर फैलिन्छ र त्यो शवको आफन्तहरू अस्पतालमा पुग्छन्। मृतक महिलाको आफन्तहरू अस्पतालमा पुगिसकेपछि त्यो मृतक 26 वर्षीय रुवी कुमारी साह भएको प्रमाणित हुन्छ। आफन्तहरूले नेपाल प्रहरीलाई बयान दिन्छन् र बयान दिने क्रममा ती महिलाको घर भारतको मुजफ्फरपुर रहेको हुन्छ। यस घटनाको बारेमा नेपाल प्रहरीले गहिरो अध्ययन अनुसन्धान गर्न थाल्छ र गहिरो अनुसन्धान गर्ने क्रममा घटनास्थल नजिकै रहेको एउटा विद्यालयको सीसीटीभी फुटेज पनि नेपाल प्रहरीले अहिले हेरिरहेको छ। त्यो सुटकेस कसले ल्याएर राखेको हो, सुटकेस राख्ने व्यक्ति को हो, त्यो अझैसम्म नेपाल प्रहरीले पत्ता लगाउन सकेको छैन। मृतकको माधव नारायण नगरपालिका वडा नम्बर 2 माधव गाउँमा माइती घर रहेको उनका आफन्तहरूले बताउँछन्। मृतक रुवी कुमारी साहको एक छोरा छन्। एक महिनादेखि माधवपट्टिमा ती मृतक महिला डेरा गरेर बस्दै आएकी थिइन्। उनको हत्या गरेर शव सुटकेसमा राखेर फालेको हुन सक्ने नेपाल प्रहरीले प्रारम्भिक अनुसन्धानबाट आशंका गरेको छ। 26 वर्षीय रुवी कुमारी साहको हत्या कसले गरेको हो, के कारणले हत्या गरेको हो, यो विषयमा नेपाल प्रहरीले गहिरो अध्ययन अनुसन्धान गरिरहेको छ र यो घटनामा संलग्न अपराधीलाई पक्रेर नेपाल प्रहरीले नियम कानुन अनुसार कडाभन्दा कडा सजाय दिन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सत्य तथ्य जानकारी पाइरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।